आज वैशाख 20 गते बिहिबार साताको चौथो तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा सामान्य गिरावट आएको छ। करिब 7 अङ्कले घटेर नेप्से इन्डेक्स 1998.96 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 13 करोडभन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज फेरि नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। केही माथि ओपन भएको बजार 7-8 अङ्क घटेर बन्द भएको छ र कारोबार रकम हिजोको भन्दा केही कम आए पनि 4 अर्ब 13 करोड भनेको धेरै नै सकारात्मक रूपमा हामीले लिनुपर्ने हुन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। बजार ओपन हुँदा नै केही ग्याप अप ओपन भएको थियो। बजार सुरुवाती चरणमा केही माथि गएको थियो भन्न सकिन्छ। त्यसपछि केही बजार केही तल आयो, फेरि पनि बजार माथितिर जाने प्रयास गर्दा अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि भने लगातार सेलरहरू हाबी हुँदा बजार तल आएको देख्न सकिन्छ। बिचमा सानो दुईटा केही माइनर अप्सन गएर बजार एकहोरो घट्दो क्रममा रहेको हामी देख्न सक्छौँ। सुरुवाती चरणमा केही बढेको बजार एकहोरो रूपमा घट्दै घट्दै तल आएर बन्द भएको हामी देख्न सक्छौँ। र ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने भेरी माइनर टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छौँ भने जुन हिसाबले तलबाट चाहिँ बजार यसरी माथितिर गइरहेको थियो, आजको मार्केट चाहिँ यो माथि गइरहेको मार्केट माथितिरको यात्रा सकाएर अब फेरि तल जान खोजेको हो कि भन्ने जस्तो प्याटर्नमा चाहिँ रहेको छ। डाउन इन्डिकेसन चाहिँ भएको छ। मार्केटले चाहिँ अगाडि चाहिँ कस्तो प्याटर्न फर्मेसन गर्थ्यो, मार्केट माथि जान्थ्यो, माथिकै साइड चाहिँ तल आए पनि अगाडिको लोलाई ब्रेक गरेको हुन्थेन, फेरि यहाँबाट माथि माथि कन्टिन्यू गरिरहेको हुन्थ्यो। अहिले चाहिँ मार्केटले के गरेको छ भन्दा आज चाहिँ पहिलाको भन्दा मोमेन्टम चाहिँ अलि लुज गरेको छ, सार्प डाउनफल भएको देख्न सकिन्छ। यसले चाहिँ माथि गइरहेको मार्केट चाहिँ तल फेरि डाउन कन्टिन्यू गर्न खोजेको रूपमा यसलाई लिन सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिस छ भन्ने कुरा अगाडिदेखि नै सेयर गरेको कुरा, सधैँ मैले अगाडिदेखि नै एनालाइसिस गरेको कुरा। अगाडिको लोगो दाँजोमा मार्केटले यता लोवर लो फर्मेसन गरेको हुनाले जबसम्म यो हाई भनेको 2045 छ, जबसम्म 2045 भन्दा मार्केट माथि लाग्दैन तबसम्म जति माथि गए पनि मार्केटको चान्सेस भनेको फेरि तलतिर जान सक्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने कुरा थियो र मार्केट यही यात्रामा चाहिँ जान खोजेको रूपमा हामीले लिन सक्छौँ। मार्केटले अहिले चाहिँ माथितिरको पुलब्याकको मुभ जुन यो छ यहाँदेखिबाट माथितिरको यात्रा चाहिँ कम्प्लिट गरेर अब फेरि डाउन कन्टिन्यू गर्न खोजेको हो कि भन्ने यात्रा बाटोमा चाहिँ रहेको देख्न सकिन्छ। हुन चाहिँ एउटा लो लगाइसकेपछि मार्केटको मुभ भन्ने चाहिँ पोजिटिभ देखिएको थियो। यसरी मार्केटले चाहिँ एउटा तेज घटेको मार्केट एउटा हाई क्रिएट गरेर एउटा राम्रो रिट्रेसमेन्ट गरेर फेरि माथितिर गएको देख्न सकिन्थ्यो। तर फेरि अहिले माथिबाट फेरि एउटा करेक्सन दिएर माथितिर जाला कि भन्ने चान्सेस त्यो केही तलबाट हेर्दा केही देखिए पनि ओभरअलमा यो अगाडिको हाईलाई पार गर्न नसकेको हुनाले यसरी माथि जाने चान्स धेरै कम र यसरी पुनः तल जान सक्ने केही चान्स चाहिँ बढिरहेको मेरो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। सो ओभरअलमा मार्केट माथितिर गइरहेको मुभ यो जुन सार्प डाउन भएको थियो त्यसको रिब्यालेन्सिङको लागि मात्र गएको हुन सक्ने रूपमा यसलाई लिन सकिन्छ भन्ने कुरा भ्यालिड हुन्छ जस्तो देखिएको छ। यसरी मार्केट पुल ब्याक दिएर फेरि तलतिर जान खोजेको रूपमा यसलाई लिन सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बेरिस रहेको कुरा अगाडिदेखि नै हामीले बुझ्नुपर्ने कुरा हो। अब आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोको दाँजोमा यतापट्टि लोवर लो फर्मेसन गरेको छ। सो यतापट्टिको लोको दाँजोमा यता लोवर लो फर्मेसन गरेको हुनाले मार्केटको चान्सेस भनेको हाई पनि लोवर हाई क्रिएट गर्न सक्ने पोसिबिलिटीहरू चाहिँ रहन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र अहिले मार्केट चाहिँ के भइरहेको छ भन्ने सन्दर्भमा मार्केट कहिले पनि एकहोरो मुभ हुँदैन, अप डाउन अप डाउन गर्दै माथि जाने क्रममा एउटा थोरै एउटा टिप्स राख्न चाहे, मार्केटको माथितिरको मुभमेन्ट छ भने माथि बढ्ने मुभ ठुलो, घट्ने मुभ सानो, फेरि बढ्ने मुभ ठुलो, घट्ने मुभ सानो, यो तरिकाले मार्केट मुभ भइरहन्छ। यदि मार्केट डाउनफलमा जाने हो भने चाहिँ घट्ने मुभ चाहिँ धेरै, र बढ्ने मुभ चाहिँ थोरै, घट्ने मुभ धेरै, बढ्ने मुभ सानो सानो, यो टाइपको हुने गर्छ। सो यहाँ क्लियरली के बुझ्नुपर्छ भने मार्केट यसरी तेज घट्यो, तेज घटिसकेपछि यहाँदेखिबाट यहाँ तेज घट्यो, तेज घटेपछि जस्ट यसको ब्यालेन्सिङ गरेर रिब्यालेन्सिङ गरेर फेरि मार्केट डाउन जान खोजेको हो कि भन्ने पाथमा नै मार्केट रहेको कुरा बुझ्नुपर्ने हुन्छ। जबसम्म मार्केटले अगाडिको हाईलाई पार गर्दैन, एटलिस्ट मिनिमम पनि यो हाईलाई पार गर्दैन, तबसम्म मार्केट चाहिँ त्यति माथि जानको लागि हामीले नयाँ नयाँ टार्गेटहरू सेट गर्न मिल्दैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो अहिले आवरली टाइम फ्रेममा मार्केटले एउटा राइज गरिसकेपछि फेरि अब चाहिँ यो जुन तेज घटेको थियो यो चाहिँ यसरी बुझ्नु पर्यो। मेजर ट्रेन्ड भनेको यसरी तल घटेको थियो, सो माथि जाने बेलामा करेक्टिभ तरिकाले गयो, त्यसरी मार्केट केही माथि गयो फेरि तल, केही माथि गयो, अब चाहिँ डाउन कन्टिन्यू गर्ने हो कि र यो लोलाई ब्रेक गर्ने हो कि भन्ने प्याटर्नमा चाहिँ रहेको बुझ्न सकिन्छ। अब डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। अगाडिदेखिबाट तल बनिरहेको क्यान्डलले माथि माथि इन्डिकेट गरिरहेको थियो। सो यो एउटा सानो जुन एउटा रेड क्यान्डल बनेको थियो यसले चाहिँ अलिकति थोरै कन्फ्युजन क्रिएट गरेको थियो। ओभरअलमा तलबाट माथि कन्टिन्यू गरेको क्यान्डल आज भने कम्प्लिटली यो अगाडिको क्यान्डललाई चाहिँ माथि गइरहेको यात्रालाई चाहिँ ब्रेक लगाएर अब फेरि डाउन कन्टिन्यू हुन्छ कि भन्ने खालको कुरा देखिन्छ र अहिले माथि गइरहने क्रममा अगाडिको लेभललाई चाहिँ यसले पार गर्न सकेको छैन। अब नेक्स्ट क्यान्डल यदि केही तल आए पनि यदि माथितिर फर्किन्छ भने त्यो सकारात्मक रूपमा लिनुपर्छ। यदि आगामी दिनमा बेरिस क्यान्डल बन्दै मार्केट तलतिर जान्छ भने अब यो तलको लेभलमा चाहिँ मार्केट स्टेबल नहुने कुरा बुझ्नुपर्छ। यो लेभलमा मार्केट स्टेबल नहुने र योभन्दा तलतिर जान सक्ने चान्सेस चाहिँ धेरै रहने कुरा सेयर गर्न चाहन्छु। यदि आगामी दिनमा बेरिस क्यान्डल फर्मेसन भयो भने यसरी मार्केट तल घटेको यो हाईलाई पनि पार गर्न सकेन भन्ने रूपमा त्यसलाई विश्लेषण गर्न मिल्छ र मार्केट चाहिँ तल जान सक्ने र पुनः 1920 वा त्योभन्दा तल्लो रेन्जमा चाहिँ जान सक्ने स्थितिहरू बन्छ कि भन्ने हिसाबले हामीले यसलाई लिन सक्छौँ। अहिले आजको क्यान्डलले चाहिँ यहाँ तलबाट बढिरहेको मुभ चाहिँ घटेको छ। ओभरअलमा अगाडिदेखि नै लामो समय अगाडिदेखि सेयर गरेर यो तल्लो लेभलमा साइडवेज बसेर माथि उठ्न नसकेको देख्दा केही तलतिर जान सक्छ कि भनेर बायस भए पनि ओभरअलमा अगाडिदेखि नै एनालाइसिस गरेको कुरा मार्केट तल आउने क्रममा यो लेभलबाट केही माइनर अप्सन जान सक्ने, फेरि यो लेभलबाट कम्पेरिटिभली योभन्दा केही ठुलो पुल ब्याक चाहिँ दिएर ओभरअलमा बजार यसो तलतिर जाने हो भन्ने ओभरअल एनालाइसिस थियो, त्यो अनुसार नै मार्केट मुभ भएको देख्न सकिन्छ। अब आज हप्ताको अन्तिम कारोबार दिन विकली एनालाइसिस राख्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब विकली टाइम फ्रेममा यो अगाडि चाहिँ एउटा बेरिस क्यान्डल बनेको थियो, यसले मार्केट केही डाउन जान सक्छ भन्ने इन्डिकेट गरे पनि मार्केट केही बढेर माथितिर गएको देखिन्छ। तर माथि गएको मुभ भनेको एउटा चाहिँ करेक्टिभ मुभ मात्र हुन सक्ने रूपमा नै यसलाई लिनुपर्छ। ओभरअलमा जुन हिसाबले बजार यहाँ माथिबाट घट्यो, माथिबाट घटेको मार्केट कसरी मुभ भएको छ भन्ने सन्दर्भमा यसरी केही तल आयो, माथि गयो, फेरि यहाँ तल झरेको मार्केट यो एउटा जस्ट पुल ब्याकको लागि नै गएको हो र फेरि यसरी तलतिर जान सक्छ भन्ने कुरा यसले इन्डिकेट गर्छ। हुन चाहिँ यो हप्ताको क्यान्डल पोजिटिभ छ, अगाडिको क्यान्डलभन्दा माथितिरै बसेको छ, यो भनेको सकारात्मक कुरा हो। तर ओभरअलमा चाहिँ अघि मैले भनिहालेँ यसरी मार्केट मुभ भएको हुनाले यो अगाडिको हाईलाई पार गरेको भए मार्केट माथि जान्छ भन्ने थियो। यसरी पुनः तेज घट्यो, केही माथि पुल ब्याक फेरि घट्यो, फेरि माथि पुल, फेरि तलतिर जान, यो पार्टमा चाहिँ मार्केट रहेको हुनाले मार्केट केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हेर्न सकिन्छ। यो हप्ता बुलिस क्यान्डल बने पनि त्यसलाई त्यति धेरै पोजिटिभ मान्न मिल्दैन कि भन्ने चाहिँ मेरो आफ्नो यो पाटोमा रहेको हुनाले, मैले जुन पाथ कोरेको छु यो पाथमा रहेको हुनाले मार्केट पुनः डाउन कन्टिन्यू हुन्छ कि भन्ने देखिन्छ। माथिबाट रिजेक्सन छ आज पनि र यसरी चाहिँ मार्केट पुनः तलतिर जान सक्ने बुझ्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेममा हेर्दाखेरि बजार केही माथि तेज घटेको थियो, पुनः यो एउटा पुल ब्याकको लागि नै माथि गएको हो भन्ने अर्थ लाग्छ। यहाँबाट चाहिँ एउटा इम्पल्सिभ डाउन भएको थियो, जस्ट त्यसलाई चाहिँ टेस्ट गर्न गएको अथवा रिब्यालेन्सिङलाई गएको भन्न मिल्छ। ओभरअल फेरि डाउन जान सक्छ। डेली टाइम फ्रेममा माथि जस्तो पुल ब्याक यो लेभलबाट पनि त्यस्तै पुल ब्याक जाने हो भन्ने कुरा थियो, योभन्दा केही ठुलो हुन सक्ने कुरा थियो, किनभने यो लेभलबाट चाहिँ मार्केट माथि तेज राइज भएको हुनाले यहाँबाट केही पुल ब्याक जान सक्छ भन्ने कुरा थियो। त्यो पुल ब्याक सकाएर फेरि पनि डाउन कन्टिन्यू हुन्छ कि भन्ने खालको प्याटर्नमा छ। यहाँबाट यसरी माथि गएको मार्केट फेरि डाउनै कन्टिन्यू हुने खालको स्ट्रक्चर देखिन्छ।
आवरली टाइम फ्रेममा सेम सिनारियो छ। अगाडि आजको क्यान्डल हिजोको क्यान्डलभन्दा माथितिर गए पनि माथि टिकेन, फेरि तलै आएर बन्द भएको छ र तलतिर जान खोजिरहेको छ। यसले चाहिँ मार्केट केही तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्छ। पुनः यो ओभरअलमा चाहिँ तेज घटेको हुनाले त्यसै रिब्यालेन्सको लागि गएको हो भने पक्कै पनि तलतिर जान पनि देखिन्छ। र 15 र 5 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ बजार ओभरअल हामीले हेर्नुपर्ने हुन्छ। कहिले पनि यो बढेको मुभ हामीले हेरिरहन्छौँ, ओभरअल हेर्नुपर्ने हुन्छ। माथिबाट तेज घटेको थियो अगाडि, जस्ट एउटा पुलब्याक दिएर एउटा अपस्विङ दिएर फेरि पनि डाउन कन्टिन्यू गर्ने हो कि भन्ने स्ट्रक्चरमा हामी रहेको कुरा बुझ्नुपर्ने हुन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा हजुरहरूलाई यो भिडियोले केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर रेगुलर रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।